व्यापारीहरूले मनोमानी रूपमा परवल, बोडी, भिन्डी, लौका, घिरौला, करेला, भन्टा, गोलभेडा, काक्रो, बन्दा, काउली, मुला, खुर्सानी, धनियाँ लगायतका हरियो तरकारीको मूल्य ह्वात्तै वृद्धि गरेका छन्। स्थानीय उत्पादनले धान्न नसक्दा वीरगञ्जमा बारा, लालबन्दी, मकवानपुरको हेटौडा, पालु, राजधानी तथा भारतको छपवादेखि कोलकातासम्मबाट समेत दैनिक हरियो तरकारी आउँछ। हाल परवलको मूल्य प्रति केजी 30 रुपैयाँबाट बढेर 60 रुपैयाँ पुगेको छ। त्यस्तै बोडी प्रति केजी 50 रुपैयाँमा बिक्री भइरहेको छ भने भिन्डी प्रति किलो 40 देखि 60 रुपैयाँसम्म पुगेको छ। लौका र घिरौलाको मूल्य भने प्रति केजी 15 देखि 20 रुपैयाँमा बिक्री भइरहेको छ। झिगनी 40 रुपैयाँबाट अहिले प्रति केजी 60 रुपैयाँ पुगेको छ भने करेला प्रति केजी 30 रुपैयाँबाट 50 रुपैयाँसम्म पुगेको छ। त्यस्तै काउली प्रति केजी 120 रुपैयाँ पुगेको छ। बन्दाको मूल्य अहिले प्रति केजी 60 रुपैयाँ छ। मुला प्रति केजी 40 रुपैयाँ छ। गोलभेडा प्रति केजी 40 रुपैयाँ पुगेको छ। धनियाँको पात सबैभन्दा महँगो प्रति केजी 100 देखि 150 रुपैयाँसम्म बिक्री भइरहेको छ।
100 रुपियाँ किलो कोपी कतिले बाँड्छन्, टमाटर महँगा कतिले बाँड्छन्, अब हामी कति खाऊ?
चाडपर्वलाई लक्षित गरी तरकारीको मूल्य आकाशिनु कुनै नौलो कुरा भने होइन। चाडपर्वको मौका छोपी व्यापारीको साथसाथै स्थानीय किसानहरूले पनि आफूले उत्पादन गरेको काउली, बन्दा, मुला, खुर्सानी, परवल लगायतका तरकारीहरू आकाशिएको मूल्यमा बिक्री गर्ने गर्दछन्।